सरकारप्रतिको आक्रोश अब बाटोमा उत्रिएको छ। सबैको अनुहारमा आक्रोश देखिएको छ। देश डुबिरहेको स्थितिमा हेर्नुहोस्, यसरी देशलाई जोगाउनको लागि विभिन्न ठाउँबाट आफ्नो लागे शक्तिले सबैजना उत्रिनु भएको छ। यो आफ्नो देशप्रतिको माया हो। देश डुबेको हेर्न नसकेर सबै आफ्नो स्थानबाट चाहिँ यसरी उर्लेर आउनुभएको छ। निकै लामो चारैतिर यसरी हुनुहुन्छ, निकै लामो निकै लामो छ। हेर्नुहोस्, विभिन्न ठाउँमा अवरोध भए पनि कतिपय अवरोध खिचाउन सफल हुनुभएको साथीहरू यस स्थानमा आएर जम्मा हुनु भइरहेको छ। कतिपय ठाउँमा अहिले पनि सुरक्षा घेरा तोड्न नसकेर त्यही हुनुहुन्छ भनेदेखि सुरक्षा घेरा तोड्न सफल भएका साथीहरू यस स्थानमा आइपुग्नु भएको छ। हेर्नुहोस्, म क्यामेरामा कैद गर्न सक्दिनँ। विभिन्न ठाउँबाट धेरै लामो धेरै लामो बाटोमा अट्याइनु भएको छ। हिन्दू धर्मको लागि, राजाको लागि देशका विभिन्न ठाउँबाट चाहिँ उपस्थिति हुनुभएको छ। हेर्नुहोस्, घाम प्यास भोक नभनिकन आफ्नो देशको लागि सक्दो योगदान दिँदै हुनुहुन्छ। हेर्नुहोस्, टन्टलापुर घाम छ, तैपनि भोक प्यास घाम नभनिकन आफ्नो देशलाई यस परिस्थितिबाट जोगाउनको लागि सक्दो कोसिस छ हरेक देशभक्त नागरिकहरूको। चारैतिरबाट जम्मा हुने कार्यक्रम जारी नै भइरहेको छ। सुने अनुसारको कतिपय ठाउँमा रोकेको स्थानबाट चाहिँ सुरक्षाको घेरा तोड्न सफल हुनुभएको छ र अब छिट्टै नै यहाँ आएपछि योभन्दा विशाल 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 सभा हुने भएको छ। अब आजबाट निरन्तर निरन्तर हिन्दू धर्म र राज संस्था पुनर्स्थापना नभएसम्म यो आन्दोलन निरन्तर जारी हुनेछ भन्ने सुन्नमा आएका छ। हाम्रो देशमा सङ्घीयता निकै घाँडो भएको छ। यस सङ्घीयताले वर्षौँ नै अर्बौँ अर्ब ऋण थोपरिएको छ। के का लागि त हाम्रो देशमा सङ्घीयता? यत्रो सानो देशमा यस्तो सङ्घीयता कुनै पनि काम छैन र त्यो सङ्घीयता खारेज हुनुपर्नेछ। त्यही भएर सम्पूर्ण राज संस्थाहरू, सम्पूर्ण हिन्दू धर्म राज संस्थावादीहरू अब एकजुट भएर यो पार्टी त्यो पार्टी नभइकन अब देश जोगाउने स्थिति आएको छ। अब तपाईँहरूलाई देशको खाँचो छ। हेर्नुहोस्, तपाईँहरूले यसरी सडकमा उत्रिनु भयो भनेदेखि यो देश जोगिन्छ। देश जोगाउनको लागि भए पनि तपाईँहरू एकजुट हुनको लागि म आग्रह गर्दछु। हेर्नुहोस्, सङ्घीयता खारेजी, राज संस्था पुनर्स्थापनाको लागि साथीहरू धेरै ठाउँबाट उत्रिनु भएको छ।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, कायम गर, सङ्घीयता खारेज गर। रत्नपार्क 2 बजे पुग्नु पर्ने भएको एकैछिन हाम्रो काठमाडौँका विभिन्न ठाउँहरू। आदरणीय काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू, आज राष्ट्रवादी राजावादी हिन्दूवादीको लाखौँ लाख जुलुसहरू काठमाडौँको रत्नपार्क शान्ति वाटिकामा प्रवेश गरेको छ। ललितपुरदेखि म 20,000को जुलुस ललितपुरबाट रत्नपार्कमा 20,000को जुलुस जाँदैछ। त्यस्तै गरी सिफोडाबाट 20,000को जुलुस रत्नपार्क जाँदैछ। त्यस्तै गरी नक्सा लैनचौरबाट 20,000को जुलुस रत्नपार्क जाँदैछ। त्यस्तै गरी नयाँ बजारबाट सुरु भएको 20,000को जुलुस रत्नपार्क जाँदैछ। त्यस्तै गरी त्रिपुरेश्वरबाट सुरु भएको 20,000को जुलुस रत्नपार्क जाँदैछ। आज हजारौँ लाखौँ लाख राष्ट्रवादी जनताहरू रत्नपार्कमा आउनु हुनुहुन्छ। म काठमाडौँका राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीलाई यो राष्ट्रवादी आन्दोलनमा सहयोग गर्नको लागि
आस्थाका बन्दी रिहाई गर, आस्थाका बन्दी रिहाई गर। सम्पूर्ण राष्ट्रवादी दाजुभाइहरूलाई अलि गर्मीको समय भएको हुनाले
जनता आयो, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर। म काठमाडौँका राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो राष्ट्रवादी आन्दोलनमा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो आज रत्न पार्कमा हुने लाखौँ लाख राष्ट्रवादीहरूको प्रेस हिन्दू राष्ट्र कायम गर,
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद भन्दै आजको विशाल र्याली सुरु भइरहेको छ।
राज संस्था जिन्दाबाद। जाउँ माइको गाडी जाउँ न, माइको गाडी
हामी अहिले सिफल चौरमा छौँ।
जाउँ, माइको गाडी जाउँ,
सम्पूर्ण राष्ट्रवादी राजावादी साथीहरू सिफल चौरमा जम्मा भएर यहाँबाट विशाल विभिन्न ठाउँबाट र्यालीहरू आइरहेको छ।
जाउँ जाउँ अगाडि। सङ्घीयता खारेज गर।
सबै हामी रत्नपार्कमा गएर चाहिँ जम्मा हुने कार्यक्रम छ।
म राप्रपाका अध्यक्ष नवराज, काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंह खनालज्यूलाई पनि म अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु, माइकमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु।
अहिले चाहिँ सिफल चौरबाट चाहिँ कार्यक्रम सुरु भइसकेको छ।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, भ्रष्टाचारीलाई कारबाही लागि म आग्रह गर्न चाहन्छु। आस्थाका बन्दीहरू रिहा गर, आस्थाका बन्दीहरू रिहा गर। गाडी अगाडि बढाउनु, माइको गाडी अगाडि बढाउनु। हिन्दू राष्ट्र कायम गर,
हेर्नुहोस्, देशको लागि, राष्ट्रको लागि विभिन्न ठाउँबाट चाहिँ एकजुट हुनु भइरहेको छ।
हिन्दू राष्ट्र कायम गर,
यो
राज संस्था जिन्दाबाद,
कसैले आफ्नो स्वार्थको लागि चाहिँ आउनुभएको छैन, राष्ट्रको लागि आउनुभएको छ।
राज संस्था जिन्दाबाद।
किनकि देशलाई अहिले सच्चा देशभक्तको खाँचो छ, सच्चा देशभक्तको खाँचो छ।
जनता आओ, राजा ल्याऊ, जनता आओ,
त्यही भएर विभिन्न ठाउँबाट चाहिँ एकजुट हुनु भइरहेको छ।
राजा ल्याउने बेलामा टोल टोलमा हल्ला छ।
यसरी नै देशलाई खाँचो भएको बेलामा सच्चा देशभक्तहरू चाहिँ एकजुट भई।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता मिटर ब्याजी समस्या समाधान गर, आस्थाका बन्दीहरू रिहा गर। म सम्पूर्ण काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो राष्ट्रवादी आन्दोलनमा साथ दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। म यो राष्ट्रवादी आन्दोलनमा काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। आज दिनको 2 बजे विभिन्न ठाउँबाट आएको हजारौँ हजारको, पचासौँ हजारको राष्ट्रवादीको जुलुस हामी आज रत्न पार्कमा भेला हुँदैछौँ। हिन्दू।